हे परमेश्वर, कलाकार एउटा कलाकारलाई पर्दा अर्को कलाकार आउँदैन भने आज जो देखिन्न नि ती कलाकार होइनन्, ती सिर्फ पर्दाका कलाकार, सिर्फ पैसा कमाउने कलाकार मात्रै हुन्।
नेपाल चलचित्र कलाकार सङ्घको उहाँ सदस्य हुनुहुन्थ्यो र नेपाल चलचित्र कलाकार सङ्घको यो झन्डा बढाएर उहाँलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ।
अलिकति
उहाँको श्रीमान पनि हामीसँग हुनुहुन्छ, कमल कुँवर।
दिदीबहिनी कहिलेकाहीँ घरमा नहुन सक्छन्, त्यतिखेर तपाईँको हातको म भाइ टिका लगाउने छु। मलाई वास्तवमै आज एकदम म भावविह्वल भएको छु।
एउटा केटी मान्छेको चिच्याहट आयो। केटी मान्छेको चिच्याहट कहाँ छ भन्दा विश्वरूपा जङ्गलमा छु भन्यो। जङ्गलमा के काम के पर्यो त भनेर मैले उसलाई दायाँ बायाँ केही नसोधी म 5 मिनटमा आएँ।
पुण्य भाइ मलाई बिर्सिनु हो, म उही जेनी दिदी, त्यो नम्बर त अफ थियो, तर अब जेनी दिदी कहिल्यै नफर्कने गरी महाप्रस्थान गर्नुभयो। आत्महत्या गर्नुभयो भन्ने कुरो म पुण्य गौतम भाइले विश्वासै गर्न सक्दिनँ। यस्तो लाग्छ अहिले यहाँबाट जुरुक्क उठ्नुहुनेछ। उहाँ जस्तो एउटा निर्दोष गौ प्राणीलाई हिरासतमा राखेर जुन मानसिक यातना दिइयो।
उहाँको श्रीमान पनि हामीसँग हुनुहुन्छ, कमल कुँवर।
उहाँको श्रीमान कुमार
मलाई सलाई अघि दिएको थिएँ नि मैले,
उहाँलाई चाहिँ हामी संवेदना, हाम्रो चलचित्र क्षेत्रको तर्फबाट भावपूर्ण संवेदना, हार्दिक संवेदना व्यक्त गर्छौँ।
सलाई दिएन। तपाईँ सक्यो भने यहाँबाट हटिदिनु
होइन,
लाइन लगाएर चढाउन, लाइन लगाएर चढाउन,
है। होइन, कसैलाई भनेको छैन मैले, हामीले हेर्नु।
होइन, उहाँ पुण्यजी बोल्दै हुनुहुन्छ है।
लाइन लगाउन।
समस्त साथीहरू नमस्कार। आज यो कस्तो किसिमको दिन कि जेनी दिज्यू एक वर्ष अगाडि हामी यही माथि विश्वरूपा र यो राम मन्दिर अगाडि उभिएर दिदीभाइले कति मजाको गफ गरेका थियौँ। पुण्य भाइ मेरो अनेक सपनाहरू छ, म धेरै गर्न चाहन्छु भनेर दिदीले भन्नुभएको थियो। मैले भनेको थिएँ दिज्यू मेरा दिदीबहिनी कहिलेकाहीँ घरमा नहुन सक्छन्, त्यतिखेर तपाईँको हातको म भाइ टिका लगाउने छु। मलाई वास्तवमै आज एकदम म भावविह्वल भएको छु। दिदी, हाम्री आदरणीय दिदी जसले जमिन अनि त्यसपछि तुफान र धुम लगायतको सिनेमामा उत्कृष्ट अभिनय गर्नुभएको थियो, एउटा असल अभिनेत्री हुनुहुन्थ्यो। आदरणीय मोहन निरौलाज्यूले धेरै कुरा गरिसक्नु भएको छ। उहाँको पति परमेश्वर पनि यहाँ आएर श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। परिवारजन आफन्तजन हुनुहुन्छ। र यो घडीमा म के भन्न चाहन्छु भने उहाँ जस्तो एउटा निर्दोष गौ प्राणीलाई हिरासतमा राखेर जुन मानसिक यातना दिइयो, म भेट्न गएको थिएँ लास्ट टाइम 2 महिना अगाडि उहाँले फोन गर्नुभएको थियो, पुण्य भाइ मलाई बिर्सिनु हो, म उही जेनी दिदी, त्यो नम्बर त अफ थियो, तर अब जेनी दिदी कहिल्यै नफर्कने गरी महाप्रस्थान गर्नुभयो। उहाँले आत्महत्या गर्नुभयो भन्ने कुरो म पुण्य गौतम भाइले विश्वासै गर्न सक्दिनँ। यस्तो लाग्छ अहिले यहाँबाट जुरुक्क उठ्नुहुनेछ। म त लामो निन्द्रामा सपना पो म पो थिएँ त, कहाँ म मरेको छु भन्न सक्नुहुन्छ जस्तो लाग्छ। के गर्ने, यथार्थलाई आत्मसात गर्नुपर्छ। आदरणीय दिज्यू, तपाईँका योगदानहरूले तपाईँ युग युग बाँच्नुहुनेछ, तपाईँ मर्नुहुने छैन। तपाईँप्रति हार्दिक श्रद्धासुमन र परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। हस् त दिज्यू, तपाईँलाई हार्दिक श्रद्धाञ्जली, धन्यवाद।
अब हाम्रो एकदमै मिल्ने साथी हुनुहुन्छ सुजित, उहाँको बारेमा हामीलाई भन्दा धेरै कुराहरू उहाँ जानकारी हुनुहुन्छ। उहाँले उहाँको दुई शब्द श्रद्धाञ्जली दिन चाहनुहुन्छ। दिदी यहाँ हुनुहुन्छ, दिदी यहाँ आएर बोल्नु।
म सुचित्रा श्रेष्ठ। म एकदमै मिल्ने भन्दा पनि मेरो एकदमै मिल्ने बहिनी, साथीभन्दा पनि बहिनी, हामी दिदीबहिनीको सम्बन्ध थियो। विगत धेरै वर्षदेखि ऊ र म नजिक थियौँ, सँगै काम त हामीले कहिले पनि गरेनौँ, तर विभिन्न सङ्घ संस्थामा चाहिँ हामी सँगसँगै थियौँ। सङ्घ संस्थाहरूमा काम गर्दाखेरि जहिले पनि उसले भन्ने गर्थ्यो कि हिजोको दिनमा मैले अरूसँग काम गरेँ, अरू देशसँग धेरै काम गरेँ, तपाईँले पनि अरूसँग धेरै काम गर्नुभयो, अब हामी भएर काम गर्नुपर्छ, हाम्रो काम चाहिँ सुरु गर्नुपर्छ, अब नयाँ स्क्रिप्ट बनाउनुपर्छ, नयाँ किसिमको कथाहरू लेखिनुपर्छ। त्यस कारणले गर्दा अब हामी मिलेर काम गर्ने भन्थ्यो। गत वर्ष जुन किसिमले विभिन्न उनका मिडियाहरूमा चाहिँ विभिन्न किसिमको कुराहरू आयो, यो विश्वरूपामा कुमार भाइलाई थाहा छ, उसले एउटा भाइरल भएको भिडियोमा समेत मेरो नाम लिएको छ, सुचित्रा दिदी तपाईँ कहाँ हुनुहुन्छ तुरुन्तै आइदिनुहोस् भनेर मेरो चाहिँ नाम लिएको। त्यतिखेर मलाई फोन गरेको भएर म चन्डोलबाट यो विश्वरूपाको ठाउँमा म 5 मिनट होइन भाइ, 5 मिनटमा म कुदेर आइपुगेँ। किनभने एउटा केटी मान्छेको चिच्याहट आयो।
केटी मान्छेको चिच्याहाट कहाँ छ भन्दा 20 रुपियाँ जङ्गलमा छु भन्यो। जङ्गलमा के काम के पर्यो त भनेर मैले उसलाई दायाँ बायाँ केही नसोधिकन म 5 मिनटमा आएँ। आउँदाखेरि चाहिँ पुरा पुलिसहरूको घेराभित्र, प्रहरीहरूको घेराभित्र उनी थिइन्। त्यतिखेर पनि आएर सम्झाउँदा बुझाउँदा प्रहरीहरूलाई सम्झाएँ, उहाँहरूलाई सम्झाएँ। मैले सम्झाएपछि उहाँ मान्ने। त्यसपछि यहाँ पशुपतिमा उनले त्यस्ता खालका कुनै क्रियाकलाप गर्यो भने त्यो प्रहरीहरूले पनि मलाई फोन गर्नुहुन्थ्यो, म आउँथेँ। मैले भनेको कुरोहरू खान्थ्यो उसले, ऊ मान्थ्यो। धेरै समय हामी सँगसँगै गऱ्यौँ, तर उसको मागहरूले गरेका क्रियाकलापहरू मलाई जायज लाग्थ्यो। शैली फरक होला, शैली मिलेन होला, तर सम्पूर्ण कुराहरू अरूले उठाउन नसकेका कुराहरू चाहिँ उनले उठाएका थिए। तर आजको दिनमा यसरी 2 हप्ता अगाडि चाहिँ उसको र मेरो कुरो भएको थियो। ऊ चाहिँ यो ट्रिटमेन्टबाट फर्केर आएपछि पनि मलाई फोन गरेको थियो। 2 हप्ता अगाडि उसले मलाई फोन गरेको थियो, हामी भेट्नुपर्छ, अब म अलिकति धेरै सहज रूपमा आइसकेँ, धेरै सहज भइसक्यो मलाई, म निको भएँ। म हुनु त मलाई के नै रोग थियो र, तर पनि म जबरजस्ती रोगी जस्तो भएँ, मलाई निको भयो, अब सँगसँगै काम गर्नुपर्छ भनेर फोन गरेको मान्छेको अचानक, त्यो पनि मैले सामाजिक सञ्जालबाट रश्मि भट्टजीले मलाई फोन गरेर यसरी निस्केको छ भन्दाखेरि म कति सख्त भएँ होला, कस्तो भयो होला। उनको आत्माले शान्ति पाओस्। उनले रोजेका बाटाहरू आध्यात्मिक बाटोहरू थिए। म पनि अध्यात्ममा अलिअलि विश्वास गर्ने मान्छे भएको कारणले गर्दा उनका मानसिकता एकदम राम्रो थियो, मानसिक रूपमा उनी स्वस्थ थिइन्। त्यो कुरोहरूलाई अघि मोहन दाइले पनि भन्नुभयो, कतै पनि उजागर नगरिदिनु होला। अन्तिममा उसको हार्दिक श्रद्धाञ्जली आत्माले शान्ति पाओस्।
अहिले हामीसँग चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राई हुनुहुन्छ, निर्माता। उहाँले हार्दिक श्रद्धाञ्जली यहाँ अर्पण गर्दै हुनुहुन्छ अहिले। अब हामी सबैजना लाइनमा बसेर यो अलिक तपाईँहरू पनि पर बसेर हामी श्रद्धाञ्जली। यो माला तपाईँले अलिकति माला हजुर, यो माला छैन अहिले, मैले अध्यक्षज्यूहरूलाई त्यही भएर।
प्रतिभा गुमाएका छौँ। जेनी कुँवर, म चाहिँ उहाँलाई जानकी भनेर चिन्दछु। सबभन्दा पहिले परिवर्तन नेपालमा उहाँ प्रशिक्षण लिन आउनुभएको थियो नृत्य अभिनयको, र उहाँलाई मैले अदृश्य श्रम नामक एउटा टेलिफिल्ममा खेलाएको थिएँ। यो 57 सालको कुरो हो। त्यसपछि उहाँको अभिनय यात्रा निरन्तर रूपमा चलिरह्यो। उहाँले एक दर्जनभन्दा बढी व्यावसायिक चलचित्रमा नायिकाको भूमिका निभाउनु भएको छ। 3टाभन्दा बढी चलचित्रहरू निर्माण गर्नुभएको छ। म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ। त्यसपछि विभिन्न सामाजिक कार्यमा पनि उहाँ नियमित रूपमा सम्पर्कमा हुनुहुन्थ्यो र विभिन्न सामाजिक कार्य उहाँले गर्दै आउनुभएको थियो। बिचमा उहाँ आध्यात्मिक व्यक्तित्वको रूपमा चिन्नुहुन्थ्यो। श्री श्री रवि शङ्करको चेलीको रूपमा पनि उहाँले निकै बेर निकै समय काम गर्नुभयो र त्यसपछि विभिन्न आध्यात्मिक गतिविधिहरूमा पनि उहाँ संलग्न हुनुहुन्थ्यो। जेनी कुँवर उहाँ शालीन व्यक्तित्व हुनुहुन्थ्यो। कसैलाई चित्त नदुखाउने र कसैको पिर मार्कामा पर्यो भने त्यसलाई मलम लगाउने खालको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ जस्तो होनहार व्यक्तिलाई हामीले अहिले गुमाउनु परेको छ। चलचित्र क्षेत्र मर्माहित छ र उहाँको प्रतिभाको मैले जतिसुकै व्याख्या गरे पनि व्याख्या गर्ने ठाउँ शब्द हामीसँग छैन। मलाई लाग्छ चलचित्र क्षेत्रका वरिष्ठदेखि दिग्गजदेखि कनिष्ठसम्मका व्यक्तित्वहरूले उहाँसँग काम गर्नुभएको छ र उहाँले सबैसँग सत्सङ्ग पनि गर्नुभएको छ। उहाँ पछिल्लो समय यो सनराइज एपार्टमेन्ट होइन, सनराइज थापा गाउँको सनराइज एपार्टमेन्टमा बस्नुहुन्थ्यो र हामीले चिन्दाखेरि चाहिँ पहिले बानेश्वरमा उहाँ घरमा बस्नुहुन्थ्यो उहाँ।
थापा गाउँको
र उहाँले आध्यात्मिक जीवन, पछिल्लो समयको आध्यात्मिक जीवन बिताउँदाखेरि उहाँले धेरै ठाउँमा धार्मिक यात्रा पनि गर्नुभएको छ। सबैले उहाँलाई कतिपय यो पहिले पोहोर साल पनि न्युजमा देखिया छ मानसिक सन्तुलन गुमाएको भनेर। वास्तवमा उहाँ आध्यात्मिक चिन्तनबाट हिँड्नुभएको थियो। उहाँमा त्यस्तो कुनै किसिमको स्वास्थ्यमा र उहाँको मानसिक स्थितिमा त्यस्तो कुनै किसिमको असर भएको हामीले देखेको छैन। हामीले पोहोर साल उहाँलाई यहाँ उहाँलाई हामीले पोहोर साल यी पशुपतिमा नि भेटेका थियौँ। उहाँको आफ्नो एउटा बेग्लै दर्शन थियो र त्यो दर्शनमा उहाँ हिँडिरहनु भएको थियो। त्यसकारण भोलि कसैले, मैले यो किन अनुरोध गरिरहेको छु भने कसैले उहाँ त्यस्तो किसिमको रोगबाट ग्रस्त हुनुहुन्छ भनेर उल्लेख नगरिदिनु होला, किन उहाँ दिवंगत भइसक्नुभयो र उहाँको चिन्तन एउटा आध्यात्मिक चिन्तन थियो। त्यो आध्यात्मिक चिन्तनको म पनि आध्यात्मिक व्यक्ति भएको हुनाले मैले चाहिँ बुझेको छु। मलाई लाग्छ अरूले पनि त्यो भावनालाई, उहाँको भावनालाई बुझ्दछन्। उहाँले एउटा मृत्युवरण गर्ने निर्णय गर्नुभयो, कठोर निर्णय गर्नुभयो। निश्चय नै यो दुःखदायी छ। यस्तो खालको मृत्युवरण गर्ने निर्णय भोलिका दिनमा कसैले पनि नगरून्। उहाँको हामी अहिले दिवंगत आत्माको चिर शान्तिको कामना गर्न र परिवारमा संवेदना व्यक्त गर्न, उहाँको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्न यहाँ उपस्थित भएका छौँ। चलचित्र क्षेत्रका अब यहाँ नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी, प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा,
निवर्तमान अध्यक्ष उता
अनि निर्देशक सभाका निवर्तमान अध्यक्ष सुचित्रा श्रेष्ठ, अनि निर्देशक समाजको समुद्र भट्ट पनि हुनुहुन्छ यहाँ।
कोषाध्यक्ष समुद्र भट्ट,
अरू पनि बिस्तारै आउँदै हुनुहुन्छ। हाम्रो नेपाल चलचित्र कलाकार सङ्घको कोषाध्यक्ष आउनुभएको छ। कार्यकारिणी सदस्यहरू रामेश्वर बुर्लाकोटी, गोपाल ढकाल छन्दे बिहानदेखि नै, राजेश मानन्धर बिहानदेखि नै सक्रिय रूपमा खटिरहनु भएको छ। सूर्यचन्द बिहानदेखि खटिरहनु भएको छ। वरिष्ठ अभिनेत्री विद्या कार्की, रश्मि भट्ट बिहानदेखि, हजुर रामेश्वर केसी पनि हुनुहुन्छ।
रामेश्वर केसी,
अनि हाम्रो युट्युबमा भाइरल व्यक्तित्व मित्र हुनुहुन्छ उहाँ पुण्य गौतम पनि यहाँ आउनुभएको छ।
पुण्य गौतम,
र अब मैले माताजीहरू पनि आउनुभएको छ। मैले कसैको नारायण त्रिपाठी हुनुहुन्छ, मैले कसैको नाम लिन छुट्याएँ भने क्षमा चाहन्छु।
महादेव।
ए महादेव त्रिपाठी। अब यो श्रद्धाञ्जलीको कार्यक्रम सुरु गर्न चाहन्छु।
हामी कलाकार सङ्घको पहिले झन्डा ओढाएर सम्मान गर्दैछौँ।
पहिले झन्डा उडाउने। अब नेपाल चलचित्र कलाकार सङ्घको उहाँ सदस्य हुनुहुन्थ्यो र नेपाल चलचित्र कलाकार सङ्घको यो झन्डा उडाएर उहाँलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ।
अलिकति हजुर,
यतापट्टि जेनी कुँवरको हजुर
यसरी होइन बाबु।
उहाँलाई के पछि
एकैजना गरेर
अब
बाँकी
आकाशजी, अनि आकाशजीबाट सुरु गरौँ त्यो निर्माण सङ्घको अध्यक्ष आकाशजीबाट यो श्रद्धाञ्जली अर्पणको कार्यक्रम सुरु हुन्छ। ए आकाशजी केही बोल्नु?
धन्यवाद। जेनी कुँवरलाई जसरी अघि मोहन सरले भन्नुभयो, यस सबै कुरा उहाँले उहाँको व्यक्तिगत जीवनको बारेमा उहाँलाई जसरी चिन्नुहुन्थ्यो त्यो बारेमा भन्नुभयो। मैले चाहिँ नेपाल चलचित्र निर्माता सङ्घमा म उपाध्यक्ष महासचिव हुँदाखेरि दुई कार्यकालसम्म सदस्यको रूपमा उहाँले काम गर्नुभएको थियो र यति भन्दै कि चलचित्र क्षेत्रले जेनी कुँवरलाई एउटा चलचित्र निर्मात्री, त्यसको साथसाथै एउटा राम्रो अभिनय कलाकारको रूपले चिन्छ र चलचित्र क्षेत्रले कहिले पनि उहाँलाई बिर्सिने छैन। यति भन्दै उहाँको चाहिँ म चाहिँ के जीवनको चाहिँ जुन अब अन्त्येष्टिमा हुनुहुन्छ त्यसमा चाहिँ हार्दिक श्रद्धाञ्जली म आफ्नो तर्फबाट, नेपाल चलचित्र निर्माता तर्फबाट, सङ्घको तर्फबाट भन्छु। धन्यवाद।
बोल्ने?
गर्दैन तपाईँले बोलिसक्नुभयो। ठिक छ, भइसक्यो। सबै कुरा यथार्थ कुरा आइसकेको छ।
पुण्यजी बोल्ने भने ल पुण्यजीले बोल्नुहुन्छ अरे, ल भाइरल व्यक्तित्व पुण्यजी भने
जस्तै अघि कलाकार सङ्घको वरिष्ठ उपाध्यक्ष मोहन दाईले जुन भनिसक्यो त्यही कुरा हो सबैको, अरू कुरो केही नै छैन।
हटिदिनु क्या।
उहाँको आत्माले शान्ति पाओस्।
अनि उहाँ चाहिँ एउटा गोरखकाली माता भनेर चिन्नुहुन्थ्यो, शिष्य भएकोले उहाँ धेरै,
निकै गोरखकाली गोरखनाथको शिष्य भएको कारणले पोहोरको वर्षमा नि हामी पशुपतिमा धेरै पटक चाहिँ नि हवन गर्नको लागि हामी सँगै बस्यौँ।
सुन्नु
उहाँको आह्वानमै हामी चलचित्रकर्मीहरू आएको थिए र उहाँको आत्माले शान्ति पाओस् यही भन्दै हामी।
त्यो रातो प्यान्टलाई चाहिएको छ भने
उहाँ चाहिँ सामाजिक काममा पनि एकदमै अगाडि हुनुहुन्थ्यो। पहिलेको हिजोको एउटा उहाँलाई विभिन्न आक्षेप लागेको छ, आक्षेपहरू हट्दै जाओस् भन्न चाहन्छु।
अलिकति श्रद्धाञ्जली दिनु, अलिकति अलिकति पर्तिर बस्नु न, थोरै थोरै पर्तिर बस्नु न, थोरै पर्तिर बस्नु न।
ए एकछिन चाहिँ होइन, तपाईँहरू हटाउनु, भेना आउनु भएको
आकाशजी कति जानुभयो त? श्रद्धाञ्जली दिँदै जाउँ न, ल लाइन लागौँ न, लाइन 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 लागौँ न।
होइन, यहाँ सबै हटाइदिनु त, यहाँ लाइन लाग्छ।
लडेर खाँदा नेता पनि भन्थ्यो, ज्योतिको दाम पनि
कलाकार।